सबैमा नमस्कार। यति बेला म लाहान नगरपालिका वार्ड नम्बर 3 स्थित श्री लक्ष्मण ललिता कुशवाहा माध्यमिक विद्यालयको प्राङ्गणमा छु र यो प्राङ्गणमा अहिले अभिभावकहरू भरिभराउ छन्। बाहिर अभिभावकहरू हुनुहुन्छ, भित्र विद्यार्थीहरूले इन्ट्रान्स परीक्षा दिइरहेको छ। यो इन्ट्रान्स परीक्षा के हो भने लाहान नगरपालिकाले सामुदायिक विद्यालयहरू प्रति आम अभिभावकहरूको विश्वास बढाउनको लागि नयाँ अभ्यासको थालनी गरेको छ। अंग्रेजी मोडेल सामुदायिक विद्यालयमा सुरु गरेको छ र यो लक्ष्मण ललिता माध्यमिक विद्यालयमा गत वर्ष 239 विद्यार्थीबाट सुरु गरिएको थियो। यस वर्ष यो इन्ट्रान्समा 500 भन्दा बढी विद्यार्थीहरू सहभागी भइरहेको छ र विद्यार्थीहरू निजी संस्थागत विद्यालय र सामुदायिक विद्यालयका विद्यार्थीहरू पनि रहेछन्। लाहान नगरपालिका भन्दा बाहिरका विद्यार्थीहरू पनि इन्ट्रान्स परीक्षा हलमा समावेश रहेको छ र म यहाँ केही अभिभावकहरूसँग कुराकानी गर्न गइरहेको छु। तपाईँको परिचय के हो
मेरो नाउँ जोगिन्द्र यादव,
अनि तपाईँको घर
लाहान नगरपालिका 14।
अनि तपाईँ आफ्नो बच्चालाई नानीलाई किन यहाँ भर्ना गराउन चाहनुहुन्छ?
सरकारी विद्यालयमा पढ्दाखेरि राम्रो आउँछ भन्ने राम्रो हो।
सामुदायिक विद्यालय त गाउँमा पनि छ, अरू तपाईँ बसेको बस्तीमा पनि सामुदायिक विद्यालय होला, त्यहाँ नपढाएर यहाँ किन इच्छुक हुनुभयो?
यहाँको पठन पाठन राम्रो छ कि।
ए, तपाईँको बच्चा कति कक्षाको इन्ट्रान्स दिइरहेको छ?
8।
8। ल, यहाँलाई नमस्कार।
नमस्कार नमस्कार।
तपाईँको परिचय,
मेरो नाम शिवनारायण चौधरी, घर मेरो लाहान 3 हो पर्छ।
घर
त्यो हाम्रो
अनि तपाईँको बच्चा कहाँ पढिरहेको थियो भन्दा अगाडि?
पहिले किड्स ल्यान्ड स्कुल थियो त्यहाँ, यो राम जानकी मन्दिरको छेउमा, त्यहाँ कलिक बोर्डिङ पढिरहेको।
हजुर, बोर्डिङ स्कुलमा पढिरहेको थियो। त्यो बोर्डिङ स्कुललाई छोडेर त्यहाँबाट यहाँ किन भर्ना गराउन खोज्नुभयो तपाईँले?
अब त्यहाँको पढाइमा आलटाल थियो। त्यो जुन प्रिन्सिपल त्यो अर्को स्कुलमा पढाउने, मेन मेन सबैलाई हटाइदिएछ, नयाँ नयाँ म्याडमहरूलाई भर्ना गरेको, पढाइ त्यति राम्रो नभएदेखिको हुनाले अब यहाँ पढाइको त लथालिङ छ, त्यस कारणले बरु यहाँ दिएको त्यही कारण हो।
यही यो अंग्रेजी माध्यमको कक्षामा पढाउनु हुने एकजना शिक्षक म सुशील शाहसँग पनि छोटो कुराकानी गर्न गएको छु।
हजुर नमस्कार।
सुशील सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
तपाईँ सामुदायिक विद्यालयको शिक्षक र यहाँ पनि पढाउनुहुन्छ, अनि दुवै ठाउँमा पढाउँदा तपाईँलाई दुवै थरीको अनुभव छ, एकाथरी सामुदायिक विद्यालयको र यो नमुना सामुदायिक विद्यालयको, अनि यो दुईटा बीचमा फरक के छ?
हजुर हजुर, यहाँ पनि पढाउँछु, म साइन्स पढाउँछु। हजुर हजुर हजुर। सर्वप्रथम फरक हेर्दाखेरि सर, त्यो जेनरलमा नेपाली मिडियममा र यो मिडियममा त्यो विद्यार्थी त कुनै त्यसो हुँदैन सर, विद्यार्थी सबै बराबर नै हो। तर कता कता के लाग्छ, अभिभावकमा फरक छ।
अभिभावकको अंग्रेजी मोह छ।
यस अंग्रेजी माध्यम पढाउने अभिभावकहरू एलर्ट छन्, अलिक सचेत छन्, शिक्षित पनि छ जस्तो लाग्छ। उहाँहरू पनि बच्चालाई आफ्नै घरमा पनि गाइडेन्स गर्नुहुन्छ अनि होमवर्क पनि हेर्नुहुन्छ, हरेक कुरा गर्नुहुन्छ। तर त्यही नेपाली मिडियमको बच्चाहरूमा अभिभावक के छ, अलि अशिक्षित हुँदाखेरि बच्चाहरूलाई के कति पढ्यो, कसरी गर्दैछ, उसलाई केही थाहा हुँदैन। कुन अवस्था।
सुशील सर, तपाईँलाई म एउटा व्यवहारिक प्रश्न गरेँ।
हजुर
अहिलेको शिक्षामा स्थानीय भाषालाई पनि सही मार्ग राखेको छ, होइन?
हजुर
सिलेबसमा सही मार्ग राखेको छ। एकातिर स्थानीय भाषालाई महत्त्व दिएर संहिता आएपछि पढाउनु पर्छ भन्ने कुरा उठिरहेको छ, मातृभाषालाई मा सशक्त बनाउनु पर्छ भन्ने प्रश्न उठिरहेको छ, अर्कोतिर अंग्रेजी मोहमा आम अभिभावकहरू पढिरहेको छ।
हजुर।
यो दुईटा कुरालाई कसरी मिलाउनुहुन्छ?
सर स्थानीय भाषा सर प्री प्राइमरीमा मदर ल्याङ्ग्वेजमै बच्चालाई शिक्षा दिनुपर्छ, मेरो पनि राय छ सर। त्यो चाहिँ भाषा भनेको हरेक कन्ट्रीको हरेक ठाउँको फरक फरक हुन्छ। भाषाले गर्दा मान्छेले खाने पाउने होइन सर। भाषा सानो कक्षालाई मदर टङमै बच्चालाई सिकाउनु पर्छ, उसले सजिलै ऊ भाषा के अरे शिक्षा गेन गर्न सक्छ। र माथिल्लो कक्षामा के हुन्छ भने एउटा हाम्रो नेपालको जुन कन्सेप्ट छ, नेपाली वा इङ्ग्लिस दुवै हुनुपर्छ है, त्यो किसिमले त छँदैछ सर भाषामा।
अनि कति बेला यहाँ पढाउनु, सर एउटा कुरा, कति बेला यहाँ पढाउनुहुन्छ, कति बेला तपाईँ आफ्नो दरबन्दी भएको स्कुलमा जानुहुन्छ?
र एउटा अब एउटा यस हजुर हजुर सर, त्यो हाम्रो त्यहाँ उता दरबन्दी भएको विद्यालय मर्निङ छ भने यो चाहिँ इङ्ग्लिस मिडियमको डेमा चल्छ, फरक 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 समयमा छ सर।
फरक टाइममा। ए, त्यहाँ मर्निङ हुन्छ भने यहाँ डे हुन्छ, यहाँ डे भयो भने त्यहाँ मर्निङ हुन्छ।
यहाँ डे हुन्छ, उता गर्छ, त्यही कुरा हो सर।
अनि गत वर्षको पढाइ कतिको प्रभावकारी रह्यो सर?
अंग्रेजी माध्यममा सर पक्कै पनि सर धेरै एकदम फ्रुटफुल रह्यो सर, धेरै राम्रो रह्यो। स्वाभाविक रूपमा भन्दाखेरि अंग्रेजी माध्यममा यहाँ पढाउने जुन शिक्षक टिम हुनुहुन्छ नगरपालिकाका एउटा सहकार्यमा जुन सेलेक्टेड टिम राखेको छ, यसले गर्दा मेरो पनि बच्चा यतै पढ्दाखेरि म आफै सेटिस्फाई छु कि अंग्रेजी माध्यममा पढाउने शिक्षकहरू एउटा सेलेक्टेड टिमले गर्दा पठन पाठन अझै गुणस्तरीय भएको जस्तो महसुस गरेको छु सर मैले।
केही विद्या ल, समय उपलब्ध गराउनु भयो सर, धन्यवाद।
धन्यवाद सर।
यहाँलाई नमस्कार सर। तपाईँको बच्चा यहाँ इन्ट्रान्स दिइरहेको छ, कति कक्षामा?
5मा छ थियो, अब 6मा जान्छ।
घर कहाँ हो तपाईँको?
बलान बिहुल गाउँपालिका पतराहा
अनि बलान बिहुलमा स्कुल छ कि छैन?
छ।
अनि तपाईँको बच्चा यहाँ आएपछि त्यहाँ को पढ्छ?
योभन्दा पहिले म लिटिल स्टारमा राखेको थियो।
अनि सर तपाईँहरू गाउँको एउटा किसान हुनुहुन्छ, धेरै आर्थिक अवस्था बलियो भएको वर्गमा पर्नुहुन्न, सर्वसुलभ तरिकाले शिक्षा भयो भने त्यो सबैभन्दा राम्रो। सरकारको पनि त्यो नारा छ, अवधारणा छ, स्थानीय सरकारहरूको पनि प्रावधान छ। अनि गाउँमा भएको विद्यालयलाई पनि त यस्तो बनाउन सकिन्छ नि,
त्यहाँ त्यस्तो कराई पढाइ हुँदैन, त्यो भएर हुँदैन।
त्यहाँ कराइ हुँदैन, त्यही भएर तपाईँहरू यहाँ राख्नुभयो, यो बाध्यता हो।
हामी घरमा राखेर बच्चाहरूलाई सुधार्न सकिँदैन।
हजुर, अब तपाईँको घर कहाँ पर्यो?
बलान बिहुल वार्ड नम्बर 4।
हजुरको बच्चा पनि यहाँ इन्ट्रान्स कति कक्षामा?
6 मा छ।
6मा। म यही प्रश्न हजुरलाई पनि गरेँ, बलान बिहुलको शिक्षा राम्रो छैन,
राम्रो छ, राम्रो हो त।
भएको भए यहाँ आउनुहुन्थेन। अनि त्यहाँको सरकार शिक्षामा त लगानी लगाइरहेको होला कि केही विद्यालयहरूले मोडेल बनाएको छैन
नयाँ सरकार जखन बेला नयाँ मुखिया स्कुलमा लगानी लगेलक, ऐसे पहिले कुछ नहीं छलियै।
जी,
ऐसे अगाडि म अपनो प्रतिनिधि छलहुँ तऽ मुखिया कोइ सुनवाह नहि केलकै मुसलमान।
लेकिन एखन जे से काज बढ़ल।
अखन अखन तऽ 2 करोड़ देलकै अखन मुखिया।